आज यस शेषनाग कुण्ड समुद्घाटन समारोह कार्यक्रम हाम्रो यस धरानका नगर प्रमुख श्री हकराज सरकारज्यूमाथि
शेषनाग
सबैले जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु।
पानी छ र हामी देख्न सक्छौँ र नागको
त्यसै गरी शेषनाग कुण्ड समुद्घाटनका शिलालेखलाई पनि उद्घाटन गरिदिनु म मेयर साहबज्यूले उद्घाटन गर्दै हुनुहुन्छ, जोरदार ताली बजाएर।
नागको चाहिँ आज ल
र पूजा मुख्य पुजारी माया कुमारी राईद्वारा प्रमुख अतिथिज्यूलाई शेषनाग कुण्डको चाहिँ विधिवत रूपमा औपचारिक रूपमा शेषनाग कुण्डको चाहिँ पूजा आराधना गर्दै हुनुहुन्छ। बाती बालेर पुरै प्रमुख अतिथिज्यूबाट शेषनाग कुण्डको आरती गरिराख्नु भएको छ। जोरदार ताली, जोरदार ताली। आजको दिनको यस पुरानो देवीथान मन्दिर, हाल महाजगतजननी मन्दिर धरान विश्व प्राङ्गणमा रहेको यस शेषनाग कुण्डको चाहिँ समुद्घाटन भएको यहाँलाई जानकारी गराउँदछौँ। यस खुसीयालीमा यहाँको हातको तालीको गडगडाहटको कमी हुनु भएन। जोरदार ताली बजाएर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। लगायत भाइ बहिनीहरूलाई पनि ढोकाको ढोका बजाएर यस शेषनाग कुण्ड समुद्घाटनको लागि जोरले जोर जोरले ढोल बजाइदिनु म हार्दिक अनुरोध गर्दछु भन्दै
कुन चाहिँ त्यो फाउन्टेन उतापट्टि पानी गयो।
प्रमुख अतिथि मेयर साहब पूजा मन्दिर प्रवेश गर्दै हुनुहुन्छ।
अन्त हो जान त मिलाउन।
सबैले उहाँको स्वागत अनि सम्मानमा जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन।
ज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनुलाई म यस स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दै यो कदर पत्र हाम्रा प्रमुख अतिथि श्री हर्कराज साम्पाङज्यूको बाहुलीबाट यहाँले ग्रहण गर्दै हुनुहुन्छ। यदि आउनुभएको छ भने बडाजित राई यस स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दै यस कदर पत्रमा लेखिएका विवरणलाई पढेर यहाँको माझमा सुनाउने अनुमति चाहन्छु। बडाजित राई, धरान 20 चिम्ले डाँडा, श्री महाजगत जननी मन्दिर तथा शेषनाग कुण्ड निर्माण समिति, धरान उपमहानगरपालिका, वार्ड नम्बर 20, 13 र 12 स्थापित 2080। कदर श्री बडाजित राईज्यू, धरान उपमहानगरपालिका, वार्ड नम्बर 20, कोशी प्रदेश सुर्खेत जिल्लाको धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा अवस्थित पौराणिक इतिहास बोकेको पुरानो देवीथान हाल महाजगत जननी मन्दिर तथा शेषनाग कुण्डको निर्माण तथा संरक्षण घेराबाराका लागि तपाईँ समाजसेवी श्री बडाजित राईज्यूबाट रु 25,000 अक्षय 25,000 रुपैयाँ बराबरको लक पायलहरू सहयोग प्रदान गर्नुहुँदै सामाजिक, धार्मिक तथा पर्यटन प्रवर्धन कार्यमा अतुलनीय योगदान पुर्याउनु भएको हुँदा तपाईँ र तपाईँको सपरिवारलाई महाजगत जननीले सदा रक्षा र कल्याण गरून्। सम्पूर्ण पितृहरूको उद्धारको कामना सहित तपाईँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै सश्रद्धा साथले कदर पत्र प्रदान गरिएको छ। सचिव श्री प्रकाश राई, प्रमुख अतिथि श्री हर्कराज राईज्यू, धरान नगर प्रमुख, धरान उपमहानगरपालिका अध्यक्ष श्री दिलीप कुमार श्रेष्ठ एवं श्री महाजगत जननी तथा शेषनाग कुण्ड संरक्षण तथा निर्माण समिति परिवार। र यो कदर पत्र प्रदान गरिदिनु हुनका लागि म हाम्रो आजका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूलाई हाम्रा सहयोगी दाता श्री बडाजित राईज्यूको धर्मपत्नी श्री दक्ष कुमारी राईज्यू उपस्थित हुनुभएको हुँदा उहाँलाई नै यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म प्रमुख अतिथिको बाहुलीबाट उहाँलाई दोसल्ला उडाएर सम्मानका साथमा यो कदर पत्र प्रदान गर्न लागिरहेका छौँ। उहाँका यो सम्मानका लागि जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को कदर पत्र ग्रहण गरिदिनु हुनका लागि म श्री चिरञ्जीवी मिश्रज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। चिरञ्जीवी मिश्रज्यू, हजुरलाई पनि हाम्रो समितिले कदर पत्रले सम्मान गरेको जानकारी गराउँदै स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथि श्री हर्कराज साम्पाङज्यूको बाहुलीबाट दोसल्ला उडाएर यो कदर पत्रले उहाँहरूलाई उहाँको सहयोग उहाँलाई सम्मान गर्दै यो कदर पत्रले सम्मान गरेका छौँ। त्यसै गरी धरान 16 निवासी हाल युके श्री प्रेम कुमार सुनारज्यूलाई पनि कदर पत्र ग्रहण गरिदिनलाई म स्टेजमा निम्त्याउन चाहन्छु। प्रेम कुमार सुनारज्यू, यदि उहाँको कोही हुनुहुन्छ प्रतिनिधि भने उहाँलाई पनि स्टेजमा आएर प्रेम कुमार सुनारज्यूको कदर पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै, त्यसै गरी अर्को सहयोगी दाता हुनुहुन्छ धरान 13 सूर्यमार्ग निवासी श्री हरि कार्कीज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। हरि कार्कीज्यू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दै।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस कार्यक्रमका सचिव। यसरी नै यस मन्दिर निर्माण कार्यमा यस निर्माण कार्यको एक वर्षको अन्तरालमा यो अवस्थामा ल्याउन अतुलनीय योगदान गर्नुहुने यस मन्दिर समिति, मन्दिर घेराबारा तथा नागकुण्ड निर्माण समितिका संस्थापक अध्यक्ष श्री दिलीप कुमार श्रेष्ठज्यूलाई आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दै वितरण गरी कुण्ड निर्माण समितिको अध्यक्ष जस्तो गरिमामय पदमा रहनु भई निर्माण कार्यका लागि श्रमदाताहरू र दाता महानुभावहरूबाट नगद जुटाई शेषनाग कुण्ड तथा निर्माण तथा मन्दिर संरक्षण घेराबारा तथा भौतिक संरचना निर्माण।